हामीलाई पनि डर भयो क्या। हामी हात हतियारवाला थिएनौँ, हामी केही गर्नेवाला थिएनौँ, हामीसँग त क्यामेरा मात्रै त थियो नि। भित्र लगेर क्यामेरै लगेर लुकाइदिने अथवा त्यहीँ लगेर केरकार गर्ने हुन् कि भन्ने अलिकति डर भयो।
दर्शकवृन्द नमस्कार। यति बेला हामी पोखरा हटलाइनको स्टुडियोमा रहेका छौँ। भर्खरै नेपालका प्रधानमन्त्री बालेन्द्र शाहको पोखरा हुँदै मुस्ताङ भ्रमणपछि पोखरा फर्किने क्रममा प्रधानमन्त्रीको टोली बास बस्ने पोखरा 14मा रहेको एउटा रिसोर्टको रिपोर्टिङ गर्न जाने क्रममा सुरेश सुनारले केही फरक खालको अनुभव गरेको भनेर यति बेला चर्चामा पाएको छ। समाचारको लागि भिडियो सङ्कलन गर्ने क्रममा उहाँको भिडियो डिलिट गर्न र भिडियो प्रसारण नगर्नलाई उहाँलाई अनुरोध गरेको भनेर यति बेला यो कुरा निकै चर्चित बनेको छ। सामाजिक सञ्जालमा एउटा पत्रकारमाथि समाचार सङ्कलनमा रोक लगाइएको, पत्रकारको अधिकारमाथि हस्तक्षेप भएको अथवा यो कुनै व्यक्तिगत भ्रमण थियो भने पत्रकार महासङ्घ र प्रेस काउन्सिल जस्ता सङ्घ संस्थाहरूबाट पत्रकारहरूलाई पहिले नै यो सूचना दिनुपर्ने थियो कि यसको भिडियो, यो टोलीको, प्रधानमन्त्रीको टोलीको भिडियो खिच्न हामीले पाइने छैन भनेर दिनुपर्ने थियो भन्ने तर्क पनि एकातिर रहेको छ। यसै क्रममा हामीले उहाँलाई नै भेटेर यी कुराहरू प्रश्न पार्ने यो जमर्को गरेका छौँ। हजुर, यो जुन यो इन्काउन्टर हुनुभयो प्राइम मिनिस्टरको रिपोर्टिङका क्रममा यहाँको भिडियोलाई नै डिलिट गर्न लगाइयो भनेर भएको चाहिँ के थियो एक्ज्याक्टली, त्यहाँ भएको चाहिँ भनिदिनुहोस्।
जस्तो के भयो भने अब प्रधानमन्त्रीको हिजोको सेड्युल चाहिँ लगभग धेरैलाई थाहा थिएन, धेरै साथीहरूलाई थाहा थिएन। मलाई चाहिँ के इन्फर्मेसन आयो भने कुस्मा नबस्ने, कुस्माबाट चाहिँ उहाँ चाहिँ सिधै पर्यटन मन्त्रीको अब निवास भन्ने कि रिजोर्ट भन्ने हो कि होइन, अब उहाँले त आफ्नो कुटी भन्नुहुन्छ यहाँ, पर्यटन मन्त्रीको घरमा बस्ने भन्ने कुरा, रिजोर्टमा बस्ने भन्ने कुरा आइसके पछाडि मैले थाहा पाए अनुसार
हजुर, स्रोतको माध्यमबाट यहाँलाई यो थाहा भयो।
म चाहिँ अब चाँडो पुगेँ भनेदेखि मैले चाहिँ केही कैद गर्न सक्छु भन्ने भएर म एकदमै स्पिडले गएँ होइन। कुस्माबाट प्रधानमन्त्री त्यहाँ पुग्दासम्म म यहाँबाट त्यहाँ पुगिसकेको थिइनँ कि भनेको त्यति तल थियो त्यो।
हजुर
अनि त्यस पछाडि गइयो, गइसके पछाडि आइसक्नु भएको रहेछ, उहाँहरूको सवारी भइसकेको रहेछ। अनि सवारी भइसके पछाडि चाहिँ मैले अब के गर्नु त, गेटै खिचेर जानु त होला नि भनेर मसँग चाहिँ अर्को एकजना पत्रकार दाइ सागर राज तिमिल्सिना हुनुहुन्थ्यो, दाइ गेटै खिचेर जानु त होला नि भनेर भन्ने कुरा भयो। अनि यसो त्यहाँ अलिअलि खिचियो, त्यति बेलासम्म हामीले रोकटोक केही पनि थिएन, त्यस्तो सामान्य नै थियो। सर यहाँ नबस्दिनुहोस्, आवत जावत गर्न गाह्रो हुन्छ भनेर त्यहाँ गेटमा बस्ने एकजना, अहिले सामाजिक सञ्जालमा फोटोहरू आइरहेको त्यो फोटो पनि मैले खिचाएको। अनि यहाँ नबस्दिनुहोस्, उतापट्टि बस्दिनुहोस् भन्नुभयो। हामी अलिकति माथि जाँदाखेरि मेरो आँखा ठ्याक्कै 100 मिटरको दूरी थियो होला सायद, त्यो खोलाले छेकेको थियो।
हजुर,
अनि ठ्याक्कै बालेन र उहाँको श्रीमती अनि
प्रधानमन्त्री दम्पतिलाई यहाँले देख्नुभयो।
ठ्याक्कै अगाडि छोरी साइडमा राखेर ठ्याक्कै अगाडि देखेँ। अनि त्यस पछाडि मैले त्यो फुटेज त म त लालायित भएँ नि त खिच्नका लागि, एकदमै 10 सेकेन्ड चाहिँ कम्तीमा पुऱ्याउँ भन्ने हाम्रो मान्यता पनि छ।
हजुर
10 सेकेन्डसम्म खिचेँ। अनि त्यहाँनिर सेक्रेटरीले उता जानुहोस् उता जानुहोस् भन्नुभयो। म तल लत्ता झर्ने बेलामा त उताबाट एउटा सरकारी नम्बर प्लेटमा यसरी यसरी नै बोल्दै आउनुभएको थियो एकजना अब सुरक्षाकर्मीकै आर्मीको हुनुहुन्छ होला सायद। अनि त्यस पछाडि उहाँ पहिला झुक्किनु भयो है, उतापट्टि अलिकति धेरै मान्छेहरू थिए, त्यो मान्छेहरूलाई उहाँले भन्न जानुभएको कि।
हजुर
अनि तल यता आइसके पछाडि मेरो हातमा क्यामेरा देख्नुभयो, सर के भन्छ अरे भिडियो खिच्नु भएको थियो भनेको, हजुर खिचेँ भने, अब खिचेँ त भन्नु पऱ्यो। अनि प्रधानमन्त्रीको यो निजी भ्रमण हो सर, अब उहाँ परिवारसँग बसिरहनु भएको छ, यसलाई चाहिँ पब्लिक नगरौँ होला भनेर भने।
हजुर,
अनि मलाई थाहा थियो यहाँभन्दा अगाडि एकपटक पनि यता दाईहरूलाई चाहिँ, हाम्रै यहाँको दाईहरूलाई चाहिँ त्यस्तो थिएन, यसलाई चाहिँ त्यसरी नभनौँ।
यहाँलाई कुनै धाक धम्की थर्काएर केही छैन?
अनि अब मैले बालेनलाई पहिलोपटक यति नजिकबाट देखेको त पहिलोपटक थियो, अनि मेरो क्यामेरामै कैद थियो पहिलोपटक।
हजुर हजुर
अनि मलाई चाहिँ के भयो भनेदेखि अब यसो त्यो लालायित भएँ कि अझ धेरै लामो खिच्न पाएको भएदेखि भन्ने भएर म लालायित पनि भएँ। अनि त्यस पछाडि म अलि लामो समय त्यहाँ बसेँ, लत्ता खिचेर हिँड्दा भए हिँड्दा हिँड्दै हुँदो रहेछ। अनि त्यहाँ सेक्युरिटी रिजन पनि होला, उहाँहरू हिँडडुल गरिरहनु भएको थियो, यताउति आइरहनु भएको थियो। अनि त्यस पछाडि उहाँले चाहिँ ल फालिदिनु सर, फाल्नै पर्छ भनेर भन्नुभयो। अनि बोल्नै सकिएन कि, बोल्नै सकेन, सागर दाई पनि बोल्न सक्नु भएन, म पनि बोलिनँ।
हजुर हजुर
अनि त्यस पछाडि भिडियो फालिदिएँ, हिँड्यो। अनि त्यहाँ साथीहरूसँग चिया खान, अब बालेनलाई पहिलोपटक देखियो यार, अब भिडियो खिचेको भिडियो फाल भनेर भन्न लगायो भनेको साथीहरू बिच कुरा भयो, के भयो, कहाँ पुग्यो।
हजुर
अनि त्यस पछाडि अहिले यति धेरै फोनहरू आएर यस्तो बाध्य भएँ कि लेख्नलाई होइन, बाध्य भएर ल यस्तो भएको भनेर एउटा एक खालको स्पष्टीकरण त मैले दिइ नै सकेको छु।
हजुर के चाहिँ यहाँलाई कस्तो अनुभव गर्नुभयो?
तपाईँले बोलाउनु भयो।
यहाँलाई अलि यो पत्रकारिता यो समाचार सङ्कलनमा अवरोध पुर्याए जस्तो लाग्यो अथवा यो पारिवारिक यो भ्रमण थियो, यो मुस्ताङदेखि त्यहाँसम्म पनि यो कुनै फोटोहरू पनि देखिएनन् कतै सामाजिक सञ्जालमा पनि, त्यस कारणले यो यहाँको विचारमा के लाग्यो यहाँलाई, यो के थियो यो?
हो, मैले म्याग्दीको एउटा रिजोर्टभित्र बालेन्द्र शाह हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँको चाहिँ भिडियो खिचिरहँदाखेरि एकजनाले खिचिरहँदाखेरि यो भिडियो चाहिँ बन्द गर्नुहोस् भनेर उहाँले पनि बन्द गरेको देखेँ।
हजुर
त्यही अवस्था हिजो ममा पनि सिर्जना भयो होइन। अब नितान्त उहाँको व्यक्तिगत भ्रमण हो भनेदेखि त अब उहाँ त्यसरी सरकारी गाडीहरू प्रयोग गरेर त्यो सुरक्षाको टोलीलाई लिएर हिँड्नु नहुन्थ्यो होला। अनि त्यस पछाडि अब अर्का मन्त्री पनि हुनुहुन्थ्यो त्यहीँ, पर्यटन मन्त्री, उहाँको खिच्न गएको हो कि प्रधानमन्त्रीको खिच्न गएको त्यो त थाहा भएन नि त।
हजुर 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 हजुर
तर यस्तो भनिरहँदाखेरि चाहिँ अलिकति नमजा चाहिँ आफ्नो यो पेसाप्रति चाहिँ ओहो भने अब फेरि त्यहाँ अब अर्को कुरा गर्ने भनेदेखि ए झोले यो त्यो भन्ने टाइपको अहिले भइहाल्छ होइन।
हजुर हजुर
अनि म धेरै स्पष्टीकरण पनि दिन चाहिनँ, धेरै बोल्दै नि बोलिनँ म। यो विषय चाहिँ धेरै ठुलो लामो लम्बा चौडा नगरौँ भन्ने चाहिँ मलाई लागिरहेको हो खास। अब पेसाप्रतिको चाहिँ अपमान चाहिँ
पेसाप्रतिको अपमान भनेर यहाँले अनुभव गर्नुभयो होइन?
हो, त्यो चाहिँ हो। किनभने हामीले गरिरहेको त प्रधानमन्त्रीको भिडियो त हामीले सार्वजनिक व्यक्ति हो नि त प्रधानमन्त्री भनेको त, प्रधानमन्त्रीको भिडियो त हामीले खिच्न पाइँदैन भनेदेखि अरू कसको हामीले अनुमति, कसले दिन्छ हामीलाई अनुमति?
हजुर हजुर यो समाचार सङ्कलनमा अप्ठ्यारो पारिएको भनेर यो बुझेको छ।
हो, त्यो चाहिँ हो। देशको प्रधानमन्त्री होइन, त्यो पनि अब यत्रो दुई तिहाईको प्रधानमन्त्री पहिलोपटक यसरी आफ्नो भ्रमण गर्दैछन्, त्यो पनि अब कास्कीलाई रोजेर, कास्की अनि उनकै साथी गणेशको अब पर्यटन मन्त्रीको रिजोर्टमा बस्दैछन् भनिसके पछाडि त हामी पनि त लालायित भयौँ नि, हामीलाई पनि के छ त भन्ने त भयो नि त।
हजुर
अब कस्तो ठाउँमा बस्दैछन् भन्ने होइन, उनको जीवन हेर्दाखेरि उनको त्यो सादा जीवन देखेर चाहिँ म फ्यान भएँ। तर अब होला सुरक्षा प्रोटोकल होला, प्रधानमन्त्रीको आफ्नै होला। अब प्रधानमन्त्रीले आदेश दिएको चाहिँ म भन्दिनँ, किनभने प्रधानमन्त्रीको आदेश त्यहाँ थिएन। उनको ठ्याक्कै अगाडि पर्ने बेलामा उनको सुरक्षा टोलीले हटाउन लगायो। अब प्रधानमन्त्रीले सायद त्यो कुरा थाहा पनि भएन होला, अब सुरक्षाका केही मापदण्ड थिए होला नि, भयो होला नि, तर त्यसरी डिलिटै गर्नु नहुने, यसलाई बरु पब्लिस नगरिदिनुहोस्। उहाँहरूको श्रीमती देखिनु भएको छ, छोरीको पनि कुरा छ होइन, छोरी त सार्वजनिक पद धारण गरेको व्यक्ति होइन भनेर चाहिँ सम्झाउन सकिन्थ्यो होला। अब यसलाई चाहिँ कसरी भन्ने, अब सुरक्षा प्रोटोकल होला।
विभिन्न फोनहरू पनि आइरहेछन् होइन, प्रश्नहरू अब हामीले नै बोलायौँ यो बारेमा भनिदिनुहोस् भनेर। के छ अहिले यसलाई कसरी लिइरहनु भएको छ?
त मैले चाहिँ खास चाहिँ अब बुझाइमा चाहिँ कतिको फरक परिरहेछ होइन, मैले लेख्न चाहिँ लेखिदिइसकेको छु। उहाँले पनि त्यस्तो साह्रो ल है गर्नै पर्छ भनेर फोर्स गरेर नत्र भने भित्र लैजान्छु पनि भन्नुभएको होइन। तर आर्मी नै देखिसके पछाडि, उनी आइसके पछाडि अब हामीलाई पनि डर भयो क्या। हामी हात हतियारवाला थिएनौँ, हामी केही गर्नेवाला थिएनौँ, हामीसँग त क्यामेरा मात्रै त थियो नि। भित्र लगेर क्यामेरै लगेर लुकाइदिने अथवा त्यो त्यहीँ लगेर केरकार गर्ने हुन् कि भन्ने अलिकति डर भयो।
हजुर हजुर
अनि त्यस पछाडि चाहिँ मैले लत्त भिडियो डिलिट गरेँ, दाइर म हिँड्दा नि हिँड्यो। अनि त्यस पछाडि खासै केही पनि भएको थिएन। अनि अहिले चाहिँ पछिल्लो समय चाहिँ तपाईँलाई के भएको भनेर, के भएको त मैले लेखिसकेको छु, त्यही भएको भनेर मैले धेरै भनिसकेँ।
हजुर
अनि झन् साथीहरूले अब धेरै फोर्सली के ल के भएको, ल ल ल बोल्नुपर्छ, के गर्नुपर्छ भनेर माया त्यो आफूप्रतिको त्यो सहानुभूति चाहिँ देखाइदिनु भएको छ। धेरै धेरै धन्यवाद साथीहरूलाई। र धेरै त्यस्तो खालको मलाई चाहिँ त्यो आन्तरिक रूपमा त्यस्तो टर्चरहरू त्यस्तो केही पनि छैन, एकदम खुलेआम।
केही समस्या छैन? छैन।
अब अलिकति मैले पत्रकार महासङ्घको माधव दाईलाई पनि हिजो उहाँले पनि केही समस्या हो भाइ भनेर भन्नुभएको थियो। होइन दाइ त्यस्तो छैन, यसलाई चाहिँ धेरै उ नगरौँ, किनभने अब फालियो, फाल्न लगाए अब त्यो रिकभर पनि हुन्छ होला, रिकभर गर्न पनि सकिन्थ्यो होला, तर अब यो विषयलाई झन् चर्काउने गरेर यसलाई चाहिँ अगाडि नबढाउँ भन्ने चाहिँ मलाई लागेको। कति कति बेला धेरै फोन आए पछाडि त्यसको त्यो जवाफ दिँदा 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 एउटै कुरा कति गरिरहनु भनेर चाहिँ भन्न मन चाहिँ लाग्यो।
यो अब त्यहीँ सकिएको जस्तो यहाँ बुझियो होइन, केही कुराहरू होलान्, नीतिगत कुराहरू, प्रेस स्वतन्त्रताका कुराहरू ती आफ्नो ठाउँमा होलान् होइन, सम्बन्धित निकायले देला।
अब हो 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 पेसाप्रतिको चाहिँ
पोखराका पत्रकार सुरेश सुनार चाहिँ अहिले कुनै त्यस्तो त्यो कुराको ह्याङमा हुनुहुन्न होइन, he is free at all होइन?
हुनुहुन्न एकदमै। म त त्यहाँपछि त्यहाँ बालेनको गरिसके पछाडि भिडियो बनाइसके पछाडि अर्को न्युज गर्न म गइहालेँ।
हजुर
म त्यस्तो एउटै कुरालाई टर्चर लिएर सधैँ एउटै कुरा सम्झेर बस्ने हो भने त कति कुराहरू सम्झेर बस्ने हस्, धन्यवाद है।
हजुर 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 समयको लागि धन्यवाद, शुभकामना छ आगामी दिनमा।
हस् हस् हस्।